To my YouTube channel. Guys, अहिले चाहिँ हामी खानासाना खाएर इभिनिङ वर्कमा हिँडेको छौँ। इभिनिङ वक आज त्यत्तिकै झ्वाक चलेर हामी त्यो गर्मीमा शीतल हुन्छ भनेर यहाँ पछाडि, मेरो पछाडि देखिन्छ। अहिले चाहिँ रातको 8:30 बजेको छ। अनि गाइस, हामी चाहिँ अब यस्तै छ पारा। अनि हाम्रो उहाँ चाहिँ एउटा बिरालो छ, देखिन्छ देखिन हजुर।
बिरालो।
यहाँ चाहिँ चारैतिर सुनसान छ, कोही छैन, हामी दुईजना मात्रै छौँ। यता मेरो साइडमा मेरो आन्टीहरू छ। अनि त्यस्तै हो गाइस, मेरो दिउँसो चाहिँ मेरो भ्लग बनाउने झ्याक चलेन। अहिले चाहिँ मेरो के भएको अँधेरो छ त अहिले त, के हो के देखिँदैन त गाइस अगाडि त। गाइस, न गाडी कुद्छ न मान्छे छ न हामी नै दुईजना हो। पक्रिछु न।
भन्नु।
अनि गाइस, हामी चाहिँ यहाँनिर यत्तिकै फ्रिली यहाँ चाहिँ पुरा यतातिर पनि हेर्न सक्छ, उतातिर पनि हेर्न सक्छ, कोही मान्छे छैन, सबै सुतिसके। यसरी चारै क्यामेराम्यान चारैतिर देखाइछु, सबैतिर सुनसान। मलाई एक्लै आउन डर लागेर मात्रै यहाँ साथी लिएको छु, नभए त म एक्लै आउन सक्थेँ। सुनसान बाटो छ, त्यही माथि कोही कोहीको साया पनि हुनसक्छ भूतहरूको। त्यही माथि यस्तो साइडतिर झाडीहरू छ, मान्छेहरू केटीहरू एक्लै सुनसान ठाउँमा कहिले नजानु भन्छन्, किनकि के के घटनाहरू घट्न सक्छ। त्यही भएर गाइस, हजुरहरू पनि केयरफुल भएर हिँडिछु होला यसरी हिँड्न चाहिँ। कि त केटा मान्छे एकजना ठुलो मान्छेलाई कि त केटा मान्छेलाई बोकेर लग्छु होला कहीँ जाँदा, बच्चाहरूलाई एक्लै जान चाहिँ नदिन्छु होला।
ऊभन्दा ठुलो।
त्यही भएर यति भन्न चाहन्छु। अनि अघि चाहिँ हामी चाहिँ यसो खानासाना खाएर त्यत्तिकै फ्री वर्क काम नभएर त्यत्तिकै हिँडेको थियौँ। अब यस्तरी एक राउन्ड हान्ने हो गाइस, अनि घर गएर घपलक्क सुत्ने हो। अनि गाइस, साँच्ची आज बेलुकाको 12:45मा के अरे स्पेन र फ्रान्सको म्याच छ। हजुर हेरिसिन्छ कि हेरिसिन्न? हेरिसि भने मलाई कमेन्टमा भनिदिन्छु होला। सो let's see कसले जित्छ। मलाई चाहिँ फ्रान्सले जित्छ जस्तो लाग्छ, तर स्पेनको पनि चान्स छ। कोही कोही त राम्रो खेल्ने प्लेयर पनि हारिरहेको हुन्छ, अस्ति नर्वेको त्यस्तै भयो, के गर्नु गाइस। अब गाइस यस्तै हो। अनि बाइकहरू अब चाहिँ अलिक मान्छेहरू बाइकहरू घुम्न थाले अलिक अगाडि आएपछि। गाइस, उहाँ अगाडि चाहिँ पशुहरू छ, त्यही भएर गाडीहरू कुदेको होला। अनि नभए चाहिँ यहाँ सुनसान बाटो हो। अब हामी एलआइडी स्कुल पनि कटिसक्यो। यो चाहिँ म कहाँ छु भने एकछिन हजुरहरूलाई म एउटा सर्ट इन्ट्रोडक्सन दिन्छु।
अब फर्क्यौँ।
अहिले हामी कहाँ छौँ भने दमक किरा चोकदेखि अलिक भित्र चाहिँ एलआइडी स्कुल छ नि, त्यहीँनिर घुमिरहेको छु। त्यहीँनिर मेरो मूल घर छ। सो गाइस, अब हामी फर्किन्छौँ। क्यामेराम्यान जल्दी फोकस गरौँ। गाइस, अब थोरै कमेडी फन्नी त हुनु पर्यो होला नि गाइस, अब भ्लगर युट्युबर भएपछि। अब गाइस, यो चाहिँ मेरो न्यू भ्लग हो, मतलब न्यू आइडी खोलेको छु। यहाँ चाहिँ म धेरै भ्लगहरू हाल्दिनँ। मेरो अरू पनि धेरै युट्युब च्यानलहरू छ, जस्तो कि @जयहनुमान #1234। त्यो चाहिँ मेरो अलिक पपुलर हो, किनकि त्यहाँनिर चाहिँ अलिक धेरै सब्सक्राइबर छ मेरो। म लड्छु होला हौ गाइस, हजुरहरूको लागि म उल्टो उल्टो हिँडिरहेको छु। सो गाइस, अब चाहिँ फेरि यहाँनिर चाहिँ एलआइडी स्कुल छ, हजुरहरूलाई अलिक अगाडि चाहिँ देखाइदिन्छु होला म एलआइडी स्कुल, तर पनि अँधेरोमा देखिने हो कि होइन। फेरि झन्डै लड्यो, चप्पल पनि त्यही माथि यस्तो छ गाइस। सो let's see, यहाँ चाहिँ हाम्रो एलआइडी स्कुल छ। क्यामेराम्यान एलआइडी स्कुल अलिक यता चाहिँ रुखले खेलेको छ सबै
देखिनु पऱ्यो नि तेरो एलआइडी स्कुल।
देखेको छैन गाइस। म भोलितिर बरु दिउँसोमा आएर देखाउँछु एलआइडी स्कुलहरू सबै, यो बाटोहरू, अहिले हामी कहाँ छौँ, के गरिरहेको छौँ भन्ने। अनि त्यस्तो चारैतिर यस्तो यहाँ चाहिँ एलआइडी स्कुलहरू त कस्तो दामी बनाएको छ त हौ। पहिले मेरो मामु गाइस, पहिले मेरो मामुहरू पढिसके यही स्कुल हो। मेरो दिप्ती आन्टी हजुर पढिसक्यो पढिसकेन?
पढेको।
मेरो दिप्ती आन्टी, मेरो मन्जित आन्टी पढिसकेन होला नि?
पढेको।
मन्जित आन्टी, मेरो सबै आन्टीहरू पढिसक्यो, मेरो सबै मामाहरू पनि पढिसक्यो। अनि गाइस, यो मनिषा बाहेक सबैजना पढिसकेको होला नि? मेरो एकजना मेरो आफ्नै मामा हो जस्तो कि मेरो मामुको आफ्नै भाइ मनिष भन्ने, मैले भनेको थिएँ हजुरहरूलाई, उहाँ युएसएको भिसा लागेको, युएसए गइसकेको मामा हो। उहाँ बाहेक सबैजना यो एलआइडी स्कुल पढिसकेको छ। अनि यस्तै हो। अब पहिले यो त धेरै पहिलेको स्कुल हो गाइस। अब पहिले पहिले यो स्कुल कस्तो थियो, अहिले कस्तो भएछ नि।
भयो होला है अब।
ल।
ल गाइस, म अब यति भन्न चाहन्छु। अब हामी घर जान्छु। अब हजुरहरूलाई एकछिन है, हजुरहरू मेरो नेक्स्ट भिडियोमा भेट्छु है। Thank you for watching, bye.